हेर्दै जानुस्, 2072 को संविधान कार्यान्वयन हुँदै गयो भने तपाईँ हामीलाई गेरु वस्त्र र तपाईँको रुद्राक्षको माला लाएर हिँड्न दिँदैनन्। तपाईँ युरोपमा हेर्नुहोस्, गड भन्न पाइँदैन, कुनै पनि ठाउँमा गड लेख्न पाइँदैन। त्यो देशको धर्म भनेको इसाई धर्म हो, त्यसले देखिने गरी क्रुस लाएर हिँड्यो भने स्कुल जान पाउँदैन, त्यसलाई भन्छ धर्मनिरपेक्ष। यहाँ चाहिँ अपव्याख्या गरेर धर्मनिरपेक्ष भनेको सनातन भन्ने हो। जनतालाई बेकुफ बनाउने र घाँस हाल्ने पनि एउटा तौल तरिका हुन्छ। त्यो भएर यो 72 को संविधान भनेको नेपाल विघटन गर्ने, साउथ एसिया ध्वस्त गर्ने एउटा दस्तावेज हो। नेपालमा तथाकथित आन्दोलनहरू सुरु भए, मित्र राष्ट्र भारतले सहयोग गर्यो, मित्र राष्ट्र चीन मौन बस्यो। नेपालको स्थायित्व भत्काउँदा मित्र राष्ट्र चीन बोलेन, मित्र राष्ट्र भारत पश्चिमा लैलैमा लाएर नेपालको स्थायित्व भत्काइयो। अब हेर्दै जानुस्, नेपालमा स्थायित्व भएन भने भारत हजार टुक्रामा विभाजन हुन्छ। साउथ एसिया ध्वस्त गराएर पश्चिमाहरू 13औं शताब्दीमा एसियनहरूलाई फेरि नोकर र सर्भेन्ट बनाउन उनीहरू योजनाबद्ध हिसाबले एनजिओ र आइएनजिओ मार्फत नेपाल छिरेका छन्। यसलाई रोक्नको लागि हामी नेपालीले बेलामा सोच्नुपर्छ। एउटा नेपालको राजनीति इतिहासमा धेरै पार्टी जन्मे, धेरै पार्टीहरू छन्, तैपनि नेसनलिस्ट पिपुल्स पार्टी किन भन्ने क्वेसन उठ्नु पनि स्वाभाविक हो। र हामीले अहिले 46 साल पछाडि आएको राजनीति पार्टीभन्दा फरक विचार, फरक तरिकाले अगाडि बढ्ने जमर्को सहित यस पार्टीलाई अगाडि बढाउने निधो गरेर हामी आज जम्मा भएका छौँ। देशको तरल परिस्थिति हेर्ने हो भने आज अर्थतन्त्र चौपट छ, महँगीले आकाश छोएको छ, भ्रष्टाचार संस्थागत भएको छ। त्यही हुँदा हुँदै पनि किन पार्टी खुल्यो त भन्ने प्रश्न उठ्नु पनि स्वाभाविक हो। तर मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ जस्तै फलामले फलाम काट्ने भने जस्तै, हिराले हिरा काट्ने भने जस्तै राजनीतिलाई सुधार्ने राजनीति नै प्रणाली रहेछ भन्ने कुराहरू हामीले महसुस गरेका छौँ। त्यही भएर नेसनलिस्ट पिपुल्स पार्टी अहिलेको यो व्यवस्था, यो शासन प्रणालीप्रति सहमत छैन, तर आत्मआलोचनासहित आसन्न हुने आम निर्वाचनमा नेसनलिस्ट पिपुल्स पार्टीले 165 निर्वाचन क्षेत्रमा आफ्नो उपस्थिति जनाउने हाम्रो रणनीति छ। राजनीतिका परिवर्तनका तीनवटा उपायहरू हुन्, एउटा ब्यालेट, एउटा शान्तिपूर्ण आन्दोलन र अर्को बुलेट। हामी आन्दोलनको पक्षमा पनि छैनौँ र बुलेटको पक्षमा पनि छैनौँ। हामी शान्तिपूर्ण तौर तरिकाबाट समाजलाई रूपान्तरण गर्न सकिन्छ, देशको बिग्रेको राजनीतिलाई सपार्न सकिन्छ भन्ने नेसनलिस्ट पिपुल्स पार्टीको अवधारणा हो। नेपालमा धेरै ठुल्ठुला चारवटा आन्दोलन भए। 2007 सालको परिवर्तनको कुरा गर्नुहोस्, 2046 सालको आन्दोलनको कुरा गर्नुहोस्, तथाकथित 2052 सालमा माओवादीले सुरु गरेको जनयुद्धको कुरा गर्नुहोस्, चाहे 62-63को आन्दोलनको कुरा गर्नुहोस्, नेपाली जनताले प्रजातन्त्रको लागि, घाँस बास स्वास्थ्य शिक्षाको लागि आहुति दिए। 46 सालको आन्दोलनमा तपाईँ हामी पनि होमिएकै हो। प्रजातन्त्र भनेको संसारमा प्रजातन्त्र प्राप्ति पछाडि देशले धेरै फड्को मारेका इतिहासहरू र धेरै देशहरू हाम्रा सामु खडा छन्। बेलायतबाट सुरु भएको यो मल्टिपार्टी डेमोक्रेसी आज संसारमा फैलिएको छ। दल छैन होला, तर बालिग मत अधिकार र सामान्य प्रयोग हुन्छ। चीनमा पनि सुरु हुन्छ भएको छ, उत्तर कोरियामा पनि ब्यालेटको निर्वाचन भएको छ। तर आज हामी 32 वर्ष नेपालको प्रजातान्त्रिक आन्दोलनमा हामी आइपुग्दा नेपालमा 2007 साल पछाडिको परिवर्तन पछाडि अपवादमा 2017 सालदेखि 2046 सालमा जहाँनिर दल थिएन, त्यहाँ निर्दलीय पञ्चायत लागू भयो 17 सालपछि। जुन पञ्चायतले जति विकास गर्यो, जति पूर्वाधार बनायो, त्यहाँ दल थिएन, तर त्यो पञ्चायती प्रजातन्त्रले जति विकास गर्यो, अहिले दलीय व्यवस्था हामीले 46 साल पछाडि प्राप्त गरेपछि यो मुलुकमा समृद्धि हुन सकेन, जनताको जीवनस्तर उठ्न सकेन, नेपाली जनताले आफूले पाएका, खाएका, लाएका कुराहरूलाई सुरक्षित हुन सकेन। आज छोरी मान्छे होस् या छोरा मान्छे होस्, समाजमा एक्लै हिँड्न सक्ने अवस्था यो मुलुकमा छैन। कुनै उद्योगीले लगानी गर्यो, उद्योग सञ्चालन गर्यो, तर उसले बेनिफिट कमाउने अवस्था छैन। विभिन्न ट्रेड युनियन खडा गरेर पार्टीका झोले झोले खोले नबोले कार्यकर्ता नियुक्ति गरेर त्यो उद्योगहरू पनि बन्द गरिएको अवस्था छ। नेपालमा हामीले पञ्चायतलाई दुध काल्यौँ, कालो पञ्चायत भनौँ, तर पञ्चायतमा खोलिएका 48वटा उद्योग पञ्चायतमा साना ठुला गरी 49वटा चाहिँ हाम्रो जहाजहरू हामीले चाहिँ कौडीको भाउमा बेचेर चाहिँ आज चाहिँ देशमा चाहिँ शैक्षिक बेरोजगारको फ्याक्ट्री खोल्ने बाहेक अरू हाम्रो कुनै प्रगति हुन सकेन। तर अब हामी यो नेसनलिस्ट पिपुल्स पार्टी किन भन्दाखेरि हामी के चाहन्छौँ भने नेपाल जस्तो मुलुकले 5-5 वर्षमा राष्ट्रपति परिवर्तन गर्दै जाने हो भने नेपालमा पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिलाई सेक्युरिटी दिँदा र भत्ता दिँदाखेरि नेपाली जनताले तिरेको ट्याक्सबाट नेपाली जनताहरू हैरान हुने अवस्था र ट्याक्समाथि ट्याक्स बढाएर जनतालाई कङ्गाल बनाउने भन्दा उपाय नहुने भएको हुँदा हामीले के भन्यौँ, यो मुलुक, यो नेपाल बडामहाराज धीरा पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भएको हुँदा हामीले के आशा गरेका छौँ भने यो मुलुकमा आलङ्कारिक संवैधानिक रूपमा राजसंस्थालाई निरन्तरता दिने, जनताको छोरो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने, संसदबाट प्रतिनिधि सभामा आएका प्रतिनिधि सभाका सदस्यले कानुन मात्रै बनाउने र जुन पार्टी बहुमतमा जान्छ, चाहे नेसनलिस्ट पिपुल्स पार्टी जाओस् चाहे अर्को पार्टी जाओस्, र त्यो पार्टीको कार्यकारी प्रधानमन्त्रीले स्थानीय तहमा आवश्यक आफूलाई चाहिने संरचना गाउँपालिकाको अध्यक्ष, मेयर, वडा अध्यक्षलाई चाहिँ उसैले नियुक्ति गर्ने र 5 वर्ष उसलाई काम गर्न दिने व्यवस्थाको कार्यान्वयनमा हामीले नल्याएसम्म नेपालमा स्थिरता कायम हुन गाह्रो हुने भएको हुँदा नेसनलिस्ट पिपुल्स पार्टी जन्मेको। यसको लागि हामी यो चुनावलाई प्रयोग मात्रै गर्छौँ, उपयोग मात्रै गर्छौँ, किनभने हामी शान्तिपूर्ण रूपमा ब्यालेटमा विश्वास गर्छौँ, हामीले भनिसकेका छौँ। हामी सडक आन्दोलन गर्दैनौँ, हामी सडकमा गएर टायर बाल्दैनौँ, हामी सम्बन्धित मन्त्रालय, सम्बन्धित निकायलाई ज्ञापन पत्र बुझाउँछौँ। हामी देशैभरि नेपाली जनताहरूलाई अब यो पार्टीको नीति तथा कार्यक्रम भनेको के हो त भन्दा, यो पार्टीको नीति तथा कार्यक्रम भनेको के हो भने नेपाल कृषि प्रधान देश हो भनेर हामीले गाथामा मात्रै गायौँ, पञ्चायतमा थियो जमिन बाँझो राख्नु हुँदैन, जमिन बाँझो राख्यो भने पाप लाग्छ भन्ने हो। आज कोभिड-19 आयो, 2072 को भुइँचालो गयो, आज हामीले 85-84% खाद्य वस्तुहरू हामीले अन्तर्राष्ट्रबाट निर्यात गरेर खान हामी विवश छौँ। हाम्रो उर्वर जमिनलाई हामीले बाँझो राखेका छौँ र आज कृषि, आज खेती लगाउने बेला हो, आज मध्य असार छ, नेपाली जनताले मल पाएका छैनन्, तपाईँको कीटनाशकको औषधि पाएका छैनन्। भनेपछि हामी जन्मिनुको पछाडि के हो भन्दा अब यो मुलुकको उपाय एउटै मात्रै हो यो देशमा, किनभने साउथ एसियामा यो सबैभन्दा पुरानो देश, यो आफैमा उर्वर भूमि, यो कृषि प्रधान देश हो। हिजो संसारमा पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध हुँदाखेरि भियतनामदेखि कोरियासम्म नेपालले खाद्यान्न दिन सक्यो। आज हामी भिखारी भयौँ। किन भन्दाखेरि नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा एकीकृत माओवादीले तपाईँको नेपाली जनताको जीवनस्तर उठाउन सक्ने नीति तथा कार्यक्रम प्रस्तुत गर्न नसकेको कारणले आज नेपाली जनताहरू हातमा पासपोर्ट लिएर मेन पावर मार्फत अरबको खाडीमा भेडा चराउन विवश भए, ऊँट चलाउन व्यवस्था भए, हाम्रा दिदीबहिनीहरू केन्यामा गएर नाङ्गै नाच्न विवश भए। हाम्रो यो समाज त्यो होइन। हामी पश्चिमाहरूको लैलैमा लाग्दा विभिन्न एनजिओ आइएनजिओ मार्फत मुलुकलाई दोहन गर्ने काम गरियो। अब त्यो रोक्नको लागि नेसनलिस्ट पिपुल्स पार्टी जन्मिएको हो। हामी माटोवादी हुनुपर्छ भन्न त हेर्नुहोस्, राष्ट्रवादी भन्न सजिलो छ, तर राष्ट्रवादी भएर बाँच्न गाह्रो छ। हामीलाई कोभिड-19ले पनि पाठ सिकाएको छ, 2072 को भुइँचालोले पनि पाठ सिकाएको छ। अब हामी पाठ सिक्ने कि नसिक्ने, हामी सुध्रिने कि नसुध्रिने, आफ्नो जमिन खोस्रिने कि नखोस्रिने, अब यो निर्णय गर्ने अधिकार तपाईँ हामी बिचमै छ। अब यो वा त्यो बहानामा हामीले कृषिलाई क्रान्ति गर्ने र औद्योगिकरण गर्ने र चाहिँ जनताको उत्पादन, जनताको सुपर मार्केटको व्यवस्था नगर्ने हो भने अब नेपाल एक दिन यही तरिकाले जाने र यो व्यवस्था रहिरहने हो, यो यही 2072 को संविधान जारी रहिरहने हो भने एक दिन नेपाल एका देशको कथा हुन सक्छ। तपाईँको साउथ एसियाको म्यापबाट नेपाल हट्न पनि सक्छ। आज हेर्नुहोस्, तपाईँ हामीलाई अन्तर्राष्ट्रिय जगतले षड्यन्त्रपूर्वक हाम्रो नेपालमा चल्ने गाडीहरूको number plate, emboss number plate राखिएको छ, नेपाली लिपि हटाउने कार्यको सुरुवात भएको छ। यो विदेशी दलालहरूले, विदेशी भरौटेहरूले यो नेपाललाई, हाम्रो देश यस्तो सुन्दर छ, 1 किलोमिटरको फरकको हावापानीमा हाम्रो मुलुक कति एसी जस्तो मुलुक छ, कस्तो स्वर्ग जस्तो मुलुक छ। बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले भनेकै हो, यो वास्तवमा सक्कली हिन्दुस्तान हो। तर आज सक्कली हिन्दुस्तानको तपाईँको 94% ओमकार परिवार यो देशलाई धर्मनिरपेक्ष बनाउँदा घरमा चाहिँ छिमेकीभन्दा म धनी हुन पाऊँ भनेर बिहान घन्टा बजाउन र शङ्ख बोक्न तयार भयो। यो मुलुकलाई धर्मनिरपेक्ष गराउँदाखेरि घन्टा र शङ्ख लिएर सडकमा आउन तयार भएन। हामी त्यतिसम्म निर्जल्ल भयौँ। यो कुरा हामीले स्वीकार्नुपर्छ। दुनियाँमा 51 र 49% हुँदा, 51% मात्रै हुँदा त्यसलाई बहुमत मानेर त्यो देशलाई इस्लामी स्टेट या क्रिस्चियन स्टेट घोषणा गरिन्छ। आज 94% हिन्दूहरू जनै लगाएका छन्। आज सनातन, वैदिक सनातन हिन्दूहरू र वैदिक सनातन हिन्दूको जुन जप्नेहरू के चाहिँ केमा सीमित भयो त भन्दा कर्मकाण्डीमा मात्रै सीमित भए। के पूर्वीय दर्शन भनेको श्राद्ध गरेर चामल सोर्ने मात्रै हो, समाजलाई रूपान्तरण गर्ने होइन। यो त धेरै ठुलो ज्ञान हो नि, ज्ञानको भण्डार हो नि। वेद व्यासले गीता यहीँ लेखे होइन, आज के भयो त? त्यो भएको कारणले हामी सुध्रिनु जरुरी छ। नेसनल पिपुल्स पार्टीमा जति पनि मान्छे महानुभावहरू अहिले देशैभरिबाट जोडिरहनु भएको छ, हामी भन्छौँ खुल्ला रूपमा आज नेपाली काङ्ग्रेसले नीति तथा कार्यक्रम अनुसार बीपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्त अनुसार नेपाली काङ्ग्रेस चलेको भए आज यो अवस्था हुन्थ्यो। तपाईँहरूलाई म उदाहरण दिन्छु, दुनियाँमा सबैको तपाईँको प्लान्टेड भएको देखिन्छ, तर कुकुर र बिरालोको बिहे भएको देखिएको थिएन, नेपालमा देखियो। एउटा टाउकोमा झोला लिएर आइदियो, बोरामा पैसा लैजा भन्यो। एउटा टाउको बेचुवा, एउटा पैसा बेचुवा बिचको आज कार्यगत एकता छ। बीपी कोइरालाले देखाएको सपना कहाँ छ? नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पूर्व मन्त्री गोविन्दराज जोशीले के भन्नुभयो भने नेपाली काङ्ग्रेस जनै फालेको जण्या बाहुन जस्तो भयो। त्यो मैले भने हो। आज नेकपा एमाले मार्क्सवाद र लेनिनवादका कुरा जप्छ, न मार्क्सवादले भनेको जस्तो हिँड्छ, न मालेमावादले भनेको जस्तो हिँड्छ। तथाकथित जनयुद्ध गरेको ढिकुर पोखरीको छविलाल पुष्पकमल दाहाल उहाँ के गर्नुहुन्छ? उहाँ माओको आर्थिक क्रान्तिमा हुनुहुन्छ। आज हामी कहाँ छौँ? हामीले भन्यौँ हाम्रो पार्टीको नीति भनेको परम्परा र आधुनिकतालाई जोडेर अब अगाडि हामी नबढ्ने हो भने यो देशमा सर्वपक्षीय सम्मेलन गरेर राष्ट्रलाई निकास निकाल्नेतर्फ हामी नलाग्ने हो भने ढिलो चाँडो नेपाल कोल्याप्स हुन सक्छ। हामी बेलैमै समय छँदै सोचौँ। यही मञ्चमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीका नेता नारायण काजी श्रेष्ठले भने मुलुक श्रीलङ्काको बाटो जाँदैछ। त्यो भनिरहँदा यो देशको स्थायी सत्ता भनेको एउटै मात्रै संस्था हो, त्यो नेपाली सेना। किन भद्रकालीमा हेरेर बस्छ? तिम्रो मुखमा किन दही जमेको छ? तिम्रो ठाउँमा म भएको भए नारायण काजीले बोलेको 15 मिनटमा यो मुलुक कब्जा गरेर मुलुकलाई निकास दिन्थ्यो। नेपाली सेनाप्रति अब नेपाली जनताले प्रश्न उठाउन सक्छ। दलका नेता त बिके बिके, तिमी पनि बिक्यौ कि कतै? अब सोच्ने बेला आयो, अब हामी गम्भीर हुनुपर्छ। हाम्रो राष्ट्र बनाउनको लागि कुनै विदेशीले आएर बनाइदिँदैन। मेरो घर बनाउने दायित्व मेरो हो। हाम्रो मित्र राष्ट्र चीनसँग दौते सम्बन्ध हुन सक्छ, मित्र राष्ट्र भारतसँग दौते सम्बन्ध हुन सक्छ, अमेरिका लगायत सम्पूर्ण युरोपसँग हाम्रो दौते सम्बन्ध हुन सक्छ। तर नेपालले अँगालेको दुई ढुङ्गाको तरुल भएको नाताले हाम्रो असंलग्न परराष्ट्र नीतिमा हामी अडिनु पर्थ्यो। तर नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले जुन हिसाबको अहिले जुन हिसाबमा रसिया र युक्रेन बीचको युद्धमा नेपालले जुन संयुक्त राष्ट्रसङ्घको महासभामा भोट हाल्दाखेरि तपाईँको युक्रेनको पक्षमा मत जाहेर गर्यो, तर मित्र राष्ट्र भारत तटस्थ रह्यो। तर हामीले अँगालेको असंलग्न परराष्ट्र नीति भारतीय मित्रहरूले उपयोग गरिरहँदा हामी असंलग्न परराष्ट्र नीति भनेर कहिले नथाक्ने, एक चीन नीति भनेर कहिले नथाक्ने राष्ट्र आज किन चुक्न पर्यो, यो प्रश्नवाचक चिन्ह। हामी गम्भीर हुन जरुरी छ। हामीले यो राष्ट्रलाई अब सुझबुझका साथ बुझाउन सकेनौँ र सुझबुझका साथ बचाउने प्रयासमा लाग्नुपर्छ। किनभने मल्टिपार्टी डेमोक्रेसीमा हामीले सबैलाई समेट्नुपर्छ। हाम्रो नीति नेपाली काङ्ग्रेसलाई सुध्र, देश र जनताले के खोजेको छ त्यो कुरा पुरा गर। नेकपा एमालेलाई भन्छौँ तपाईँहरू सुध्रनुहोस्, तर नेकपा माओवादीलाई नै हाम्रो आग्रह। तर तपाईँहरूले आज 31 वर्षमा मुलुकलाई के दिनुभयो र के कमाउनु भयो, जनताले के पाए, त्यो विषयमा तपाईँहरू सोच्नुहोस्। तपाईँहरूले सोच्नु भएन 31 वर्षसम्म। त्यही कारणले हामीले हाम्रा केही समाजका प्रबुद्ध व्यक्तिहरूलाई समेटेर नेसनलिस्ट पिपुल्स पार्टी जन्माउन हामी यो रहर होइन, यो बाध्यता। हामीलाई यो पार्टी खोलेर दलमाथि दल खोलेर गाई जात्रा गर्नु छैन। तपाईँलाई म हाइटीको उदाहरण दिन्छु। हाइटीमा 4253वटा दल खुलेछ। जब हाइटी द्वन्द्वमा जानुभन्दा पूर्वको कुरा गर्दैछु म। जब त्यहाँ एउटा थरको एउटा जातको 13 लाख पपुलेसन भएकोले पार्टी मात्रै चुनावमा जाने भन्दा 13 लाख भोट पाउँदाखेरि अरू पार्टी सबै चुनाव हारेर उसले 2/3 बहुमत ल्याएपछि भएको हाइटीको लडाइँ आज 23-24 वर्ष भयो। त्यहाँको जनता एउटा जनतालाई देख्दा अर्को जनताले खुकुरी हान्ने र बम प्रहार गर्ने र संसारका संयुक्त राष्ट्रसङ्घको सेना मार्फत हाइटीमा आजसम्म शान्ति स्थापनाका लागि हाम्रै नेपाली सेना पनि खटिरहेको अवस्था। त्यो अवस्था यहाँ भोलि आउँदैछ। हाम्रो राजनीतिक पार्टी दल दर्ताको नाममा 165 नम्बरमा छ, तर मैले हिजो मात्रै निर्वाचन आयोगमा बुझ्दाखेरि 199 दल दर्ता भए। 199 दलले नै गाउँ गाउँसँग कमिटी गठन गर्ने हो भने अब त यहाँ जसको सन्तान वंश ठुलो, जसको जान ठुलो, ऊ मात्रै चुनाव जित्छ। कि पैसा हुनेले जित्छ कि सन्तान ठुलो हुनेले जित्छ। संयुक्त राष्ट्रसङ्घ अमेरिकाले तपाईँको भ्रूण हत्या मान्यता दियो, तर त्यसको ठिक 20 वर्ष पछाडि भ्रूण हत्या मानवता विरोधी भनेर अमेरिकन सर्वोच्च अदालतले फैसला गरेपछि आज बाइडेन जस्ता महामूर्खहरू बौलाएर हिँडेका छन्। प्रजातन्त्रको दुहाई दिने सर्वोच्च अदालतले अमेरिकामा दिएको फैसलाको विरुद्ध बाइडेन बौलाएको अवस्था छ। पुरा युरोपभरि विरोध भएको छ। कुन अवस्थामा गएर पतन गर्ने भन्ने विषयको निर्कोल गरेर मात्रै ती कुराहरूलाई लन्च गर्नु पर्थ्यो। भ्रूण हत्या भनेर जथाभावी वंशै नाश हुने गरी भ्रूण हत्या गर्नु पनि अपराध हो। वंश त चलाउनु पर्यो नि, पृथ्वीमा जनता त चाहियो नि। अहिलेको लडाइँ भनेको मेरो विचारमा के लाग्छ भने आध्यात्मिकवाद र नास्तिकतावादको लडाइँ हो। अब आध्यात्मिकवाद नजाग्ने हो भने नास्तिकवादले तपाईँ हाम्रो मठ मन्दिर भत्काइदिन्छन्, पशुपतिनाथ जानलाई हामीलाई बन्द गरिदिन्छन्। हेर्दै जानुस्, 2072 को संविधान कार्यान्वयन हुँदै गयो भने तपाईँ हामीलाई गेरु वस्त्र र तपाईँको रुद्राक्षको माला लाएर हिँड्न दिँदैनन्। तपाईँ युरोपमा हेर्नुहोस्, गड भन्न पाइँदैन, कुनै पनि ठाउँमा गड लेख्न पाइँदैन। त्यो देशको धर्म भनेको इसाई धर्म हो, त्यसले देखिने गरी क्रुस लाएर हिँड्यो भने स्कुल जान पाउँदैन, त्यसलाई भन्छ धर्मनिरपेक्ष। यहाँ चाहिँ अपव्याख्या गरेर धर्मनिरपेक्ष भनेको सनातन भन्ने हो। जनतालाई बेकुफ बनाउने र घाँस हाल्ने पनि एउटा तौर तरिका हुन्छ। त्यो भएर यो 72 को संविधान भनेको नेपाल विघटन गर्ने, साउथ एसिया ध्वस्त गर्ने एउटा दस्तावेज हो। नेपालमा तथाकथित आन्दोलनहरू सुरु भए, मित्र राष्ट्र भारतले सहयोग गर्यो, मित्र राष्ट्र चीन मौन बस्यो। नेपालको स्थायित्व भत्काउँदा मित्र राष्ट्र चीन बोलेन, मित्र राष्ट्र भारत पश्चिमा लैलैमा लाएर नेपालको स्थायित्व भत्काइयो। अब हेर्दै जानुस्, नेपालमा स्थायित्व भएन भने भारत हजार टुक्रामा विभाजन हुन्छ। साउथ एसिया ध्वस्त गराएर पश्चिमाहरू 13औं शताब्दीमा एसियनहरूलाई फेरि नोकर र सर्भेन्ट बनाउन उनीहरू योजनाबद्ध हिसाबले एनजिओ र आइएनजिओ मार्फत नेपाल छिरेका छन्। यसलाई रोक्नको लागि हामी नेपालीले बेलामा सोच्नुपर्छ। त्यो सोच्ने बेला आयो, साउथ एसियनले सोच्ने बेला आयो। आज हामी असंलग्न परराष्ट्र नीतिमा चुकेपछि आज हेर्दै जानुस्, अबको युग 21औं शताब्दीको युग एसियन युग हो। यो एसियन युग एसियामा भएका सम्भावनाहरू छन्, धेरै सम्भावनाहरू छ। खनिज, तपाईँको जल, जमिन, जडीबुटी हामीले प्रयोग गरेर अब पश्चिमाभन्दा एसियनहरू धेरै डेभलप हुन्छन् भनेर उनीहरूले विभिन्न बाणामा यहाँ एसियामा खेलिरहेका छन्। यसलाई रोक्नको लागि हामीले भाषण गरेर होइन, कुटनीति तौर तरिकाबाट हाम्रो मुलुक नेपाल मात्रै नभइकन साउथ एसियनहरू पनि जाग्ने बेला भएको छ। आज नेपालमा स्थायित्व भएन भने चीन पनि सुरक्षित हुँदैन, भारत पनि सुरक्षित हुँदैन। हिजो भएको गल्ती कमजोरीलाई अझै पनि काङ्ग्रेसले सोचोस्, एमाले सोचोस्, माओवादीले सोचोस्। यदि सोच्नुहुन्न भने हामी नेपाली जनताको बिचमा नेसनलिस्ट पिपुल्स पार्टी आइसकेको छ। यो मुलुक जोगाउने दायित्व यो पार्टी हुन सक्छ। यो पार्टीमा गोलबद्ध हुनको लागि सारा 3 करोड जनतालाई आह्वान गर्दै मेरो भनाइ अन्त गर्छु। जय राज, जय गुरु गोरख।
धन्यवाद। हाम्रो प्रचार प्रसार विभाग प्रमुख हेमविक्रम सिलवालजी।